Hello guys, welcome back to Techno Dilka channel. कि तपाईँ पनि सिटिबिटीमा नाम निकाल्न चाहनुहुन्छ भने आजको भिडियो तपाईँको लागि हो। आजको यस भिडियोमा म तपाईँहरूलाई भन्छु सिटिबिटीमा कुन कुन तरिकाले नाम निकाल्न सकिन्छ, तपाईँले सिटिबिटीमा फ्रीमा कसरी पढ्न सक्नुहुन्छ, पुरै फ्रीमा कसरी पढ्न सक्नुहुन्छ, तपाईँले सिटिबिटीमा स्कलरसिप, मेरिट, क्लासिफाई स्कलरसिप, त्यस्तै तपाईँको अर्को फुल स्कलरसिप भनेको के हो, पेइङ भनेको के हो, यो सबैको बारेमा जान्न चाहनुहुन्छ भने यो भिडियो सुरुदेखि अन्तिमसम्म हेरिदिनु होला। सो फर्स्टमा हामी कुरा गर्छौँ सिटिबिटीमा पढ्नको लागि कुन कुन तरिका छ, सो सिटिबिटीमा नाम निकालेर पढ्ने तरिकाहरू कुन कुन छ। सो तपाईँसँग दुईवटा अप्सन छ। फर्स्ट भनेको पेइङ हो, सेकेन्ड भनेको स्कलरसिप। पेइङलाई हामीले डोनेसनसिप पनि भन्छौँ, डोनेसन पनि भन्छौँ। सो यहाँनिर फर्स्टमा हामी कुरा गर्छौँ पेइङको बारेमा, त्यसपछि हामी कुरा गर्छौँ क्लासिफाई स्कलरसिपको बारेमा, त्यसपछि हामी कुरा गर्छौँ स्पेसल स्कलरसिपको बारेमा। फर्स्टमा हामी कुरा गर्छौँ पेइङको बारेमा। सो पेइङ भनेको तपाईँले सिटिबिटीमा पेइङबाट पढ्न चाहनुहुन्छ भने फर्स्टमा तपाईँले कलेज सेलेक्ट गर्नुपर्ने हुन्छ। तपाईँले जुन कोर्स पढ्न चाहनुहुन्छ त्यसैको रिलेटेड तपाईँको कुनै एउटा कलेज सेलेक्ट गर्नुपर्ने हुन्छ। त्यो कलेज सेलेक्ट गरिसकेपछि तपाईँले कलेजसँग कन्ट्याक्ट गर्नुपर्ने हुन्छ। कलेजमा गएर तपाईँलाई इन्ट्रान्स इक्जामको फर्म भर्नुपर्ने हुन्छ। इन्ट्रान्स इक्जामको फर्म भरिसकेपछि तपाईँले इन्ट्रान्स इक्जाम दिनुपर्ने हुन्छ। र इन्ट्रान्स इक्जामको फर्म खुलाउने टाइम तपाईँको भाद्रतिर हुन्छ, यो पेइङको पनि र तपाईँको यता क्लासिफाई स्कलरसिपको पनि तपाईँको भाद्रतिर यसको फर्म खुलाउने टाइम हुन्छ। र तपाईँले त्यो कलेजमा फर्म भरिसकेपछि पेइङमा तपाईँको इन्ट्रान्स इक्जाम हुन्छ र इन्ट्रान्स इक्जाम भइसकेपछि तपाईँले इन्ट्रान्स इक्जाम दिनुहुन्छ। र त्यसपछि तपाईँको इन्ट्रान्स इक्जाममा तपाईँको जतिवटा तपाईँको त्यो कलेजमा सिट हुन्छ तपाईँले त्यतिभित्र तपाईँ पढ्नुहुन्छ टपबाट भने तपाईँले त्यहाँनिर पढ्न सक्नुहुन्छ फी पे गरेर। र त्यसमै तपाईँको पेइङमै तपाईँको इन्ट्रान्स इक्जाम दिनुहुन्छ भने जुन टपर हुन्छ नि, जसको नम्बर सबभन्दा हाइएस्ट आएको हुन्छ, त्यो चाहिँ मेरिट स्कलरसिपमा पर्छ। मेरिट भनेको तपाईँ जतिचोटि टप गर्नुहुन्छ, तपाईँले इन्ट्रान्स इक्जाममा टप गर्नुहुन्छ भने तपाईँले त्यो सेमेस्टरको लागि अथवा तपाईँले इयर वाइज तपाईँको छ भने तपाईँको इयर वाइज तपाईँको फ्री हुन्छ, तपाईँको त्यो इयरमा तपाईँले पैसा तिरेर पढ्नु पर्दैन। सो यो तपाईँको मेरिट स्कलरसिपभित्र आउँछ, यसलाई हामीले स्कलरसिप भन्छौँ। र तपाईँले जतिचोटि कलेजमा टप गर्नुहुन्छ, तपाईँले जतिचोटि इक्जाममा टप गर्नुहुन्छ, तपाईँले त्यतिचोटि मेरिट अन्तर्गत तपाईँले स्कलरसिप पाउन सक्नुहुन्छ। त्यसरी हाम्रो अर्को आउँछ क्लासिफाई स्कलरसिप। क्लासिफाई स्कलरसिप भनेको यस्तो स्कलरसिप हो जो चाहिँ विपन्न, गरिब, मुस्लिम, दलित, आदिवासी, जनजाति यिनीहरूमा आउँछ, शहीदहरूमा आउँछ, महिलाहरूमा आउँछ। त्यस्तो स्कलरसिप त्यसलाई हामीले के भन्छौँ, क्लासिफाई स्कलरसिप भन्छौँ। सो पेइङमा तपाईँले मेरिटमा नाम निकाल्नुहुन्छ, तपाईँले त्यो यहाँनिर तपाईँ प्राइभेट कलेजबाट हुनुहुन्छ कि तपाईँ गभर्मेन्ट कलेजबाट हुनुहुन्छ त्यो खासै म्याटर गर्दैन। तपाईँ टप गर्नुहुन्छ भने तपाईँले स्कलरसिप पाउन सक्नुहुन्छ। तर तपाईँले क्लासिफाई स्कलरसिपमा तपाईँले गभर्मेन्ट स्कुलबाटै हुनुपर्छ, तपाईँले एसईई पास भएको त्यसपछि मात्र तपाईँले क्लासिफाई स्कलरसिपमा अनलाइनबाट तपाईँले फर्म भर्न सक्नुहुन्छ। अनलाइन फर्म तपाईँ आफैले पनि भर्न सक्नुहुन्छ अथवा तपाईँले कुनै कम्प्युटर साइबरमा, तपाईँले कोचिङ पढिरहेको त्यो कोचिङ सेन्टरमा अथवा तपाईँले आफ्नो दिदी दाईहरूसित पनि अनलाइन फर्म भराउन सक्नुहुन्छ। र फर्म भरिसकेपछि यसको तपाईँ जुन प्रदेशबाट फर्म भर्नुभएछ तपाईँको त्यही प्रदेशमा कुनै सेन्टर कुनै ठाउँमा हुन्छ र त्यो ठाउँमा तपाईँले इन्ट्रान्स इक्जाम दिनुपर्ने हुन्छ। इन्ट्रान्स इक्जाम दिइसकेपछि तपाईँको त्यो प्रदेशमा जतिवटा सिट हुन्छ त्यतिवटा तपाईँको सिटमा नाम आउँछ भने टपबाट भने तपाईँले स्कलरसिप पाउन सक्नुहुन्छ। र स्कलरसिप पाइसकेपछि तपाईँले जुन कलेजमा तपाईँको स्कलरसिप पर्छ तपाईँले त्यही कलेजमा गएर तपाईँ कन्ट्याक्ट गर्नुपर्ने हुन्छ। त्यहाँनिर त्यो कलेजमा जानुपर्ने हुन्छ र कलेजमा एडमिसन गराउन जानुपर्छ। एडमिसन गराउने बेलामा तपाईँलाई केही 10,000, 5,000, 15,000, 20,000 तपाईँले जति कलेजको डिपोजिट हुन्छ, डिपोजिट भन्नुको यस्तो पैसा हो जसमा तपाईँले फ्रीमा पढ्न गए पनि तपाईँले पेइङमा पढ्न गए पनि तपाईँलाई डिपोजिट दिनुपर्ने हुन्छ। डिपोजिट तपाईँले कलेजबाट जब तपाईँको पढाइ सकिन्छ, तपाईँ आफ्नो घर फर्किनुहुन्छ, त्यो बेला तपाईँको त्यो पैसाहरू रिटर्न गरिदिन्छ। त्यो तपाईँको डिपोजिटको लागि लिन्छ कि तपाईँले त्यो कलेजमा केही कुरा बिगार्नुहुन्छ, फुटाउनुहुन्छ, तपाईँले केही कुरा नोक्सान गर्नुहुन्छ होइन, लस गर्नुहुन्छ, त्यसको लागि छ। तपाईँले केही कुरा लस गर्नुहुन्छ भने तपाईँको डिपोजिटबाट काटिन्छ। केही कुरा लस गर्नुहुन्न भने तपाईँको पैसा रिटर्न आइहाल्छ तपाईँ कलेजबाट घर आउने बेलामा पढाइ सकेपछि। त्यसै गरी हाम्रो अर्को आउँछ special scholarship. So special scholarship भन्नुको यस्तो स्कलरसिप हो जसमा तपाईँको पुरै खाना बस्न सबै तपाईँको फ्री हुन्छ। र यसमा पनि तपाईँको दलित, मुस्लिम, आदिवासी, जनजाति, विपन्न, गरिब, तपाईँको दुर्गम क्षेत्रबाट आएकाहरूको लागि स्कलरसिप हुन्छ, स्पेसल स्कलरसिप। यसमा तपाईँको गभर्मेन्टले 5,000 मन्थली तपाईँको खर्च पनि दिन्छ, तपाईँको कलेजको फी पनि पुरै फ्री हुन्छ। यहाँनिर तपाईँ एकदमै मौजमा हुनुहुन्छ, तपाईँ पुरै फ्रीमा पढ्नुहुन्छ, तपाईँलाई केही टेन्सन हुँदैन, तपाईँलाई केही चिन्ता हुँदैन, तपाईँ एकदमै मौज गरेर पढ्न सक्नुहुन्छ। र क्लासिफाई स्कलरसिपमा तपाईँको कलेजको मात्र तपाईँको फ्री हुन्छ र खाना र बस्न तपाईँको पैसा लाग्छ। सो यो भनेको तपाईँको सिटिबिटी अन्तर्गत पढ्ने तरिकाहरू थियो। गाइस, यही थियो आजको भिडियो, जसबाट तपाईँले यो तीन तरिकाले सिटिबिटी अन्तर्गत तपाईँ पढ्न सक्नुहुन्छ। र यो तिनटैमा तपाईँको स्कलरसिप हुन्छ। तपाईँले यो तिनटै स्कलरसिपको टाइप छुट्टै छुट्टै छ र तिनटैको प्रोसेस पनि छुट्टै छुट्टै छ। सो I hope आजको भिडियोबाट तपाईँले केही न केही राम्रो कुरा सिक्नुभयो होला सिटिबिटीमा कसरी पढ्न सकिन्छ भन्ने बारेमा। र अहिले पनि केही क्वेसन छ, केही डाउट छ भने कमेन्ट गर्नुहोला। र यस्तै यस्तै खालका भिडियो अझै हेर्न चाहनुहुन्छ, कम्प्युटर, मोबाइल टेक्नोलोजी, इन्टरनेट र यस्ता खालका भिडियो हेर्न चाहनुहुन्छ भने हाम्रो टेक्नो दिलका च्यानललाई सब्सक्राइब गरिदिनु होला। फेरि पनि हामी भेट्छौँ अर्को नेक्स्ट भिडियोमा। तबसम्मको लागि okay, bye bye, take care.